सम्पूर्ण महानुभावहरूमा यस निकायको बारे सन्देशमूलक जानकारी। नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्ग निर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम रहेका छन्। सोच, लक्ष्य र उद्देश्य। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने, समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने, उत्पादन तथा उत्पादकत्व वृद्धिका साथै गुणस्तरीय तथा मूल्य अभिवृद्धि गर्ने, जोन सुपर जोन क्षेत्रमा कृषि यान्त्रिकरण, कृषि पूर्वाधारको विकास तथा प्रशोधन केन्द्रको स्थापना गर्ने। धनबहादुर सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
ए धन्यवाद हजुर सर।
सर, आएको कहिले हो? यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
ए म अब प्रधानमन्त्री कृषि आधुनिक परियोजना कार्यान्वयन धादिङमा आएको लगभग 1.5 वर्ष जति भयो।
हजुर
अहिले अब हामी व्यस्तता नै छौँ। अब कार्यक्रमहरूको बारेमा भन्नुपर्दाखेरि अहिले हामी अनुदानका कार्यक्रमहरू कृषकहरूमा त्यो सहयोगको भुक्तानीको कामहरू भइरहेको छ। अहिले लगभग हाम्रो 80% जति चाहिँ हाम्रो भारित प्रगति, भौतिक प्रगतिहरू भइसकेका छन्।
हजुर।
अब हाम्रा के अरे पुरा भइसकेपछि, काम पुरा भइसकेपछि किसानहरूले सबै कागजातहरू भरपाई, बिल भरपाई सबै ल्याइसकेपछि उहाँहरूलाई भुक्तानी दिने क्रममा छौँ। अहिलेसम्म चाहिँ हाम्रो 50% जति चाहिँ वार्षिक बजेटको विनियोजनमा 50% जति चाहिँ हाम्रो भुक्तानी भइसकेको छ। अहिलेको हालको अवस्थाको स्थिति यस्तो रहेको छ।
सर, यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू थिए होइन सर, र भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गरेको अवस्था हो कि होइन यो आर्थिक वर्षमा, के मान्नु भएको छ सर?
हजुर, हाम्रो यो अब परियोजना कार्यान्वयन एकाइ धादिङ अन्तर्गत चाहिँ हाम्रो तरकारी जोन र अब अहिले यो आर्थिक वर्षबाट सुरुवात भएको 12 जोन रहेको छ। मकै जोन अन्तर्गतका चाहिँ थोरै कार्यक्रमहरू रहेको छ। हाम्रो खास गरी अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै अब नाम अनुसारकै अब आधुनिकीकरण, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, नवीनतम प्रविधिहरू कृषकहरूमा चाहिँ प्रचार प्रसार गर्नुपर्छ, कृषकहरूलाई अवलम्बन गराउनमा चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अहिले थोपा सिँचाइ प्रविधि, नयाँ नयाँ यन्त्रीकरणहरू जसले चाहिँ लागतलाई कम गर्छ र उत्पादन बढ्छ, त्यसपछि बेमौसमी तरकारी उत्पादन गरेर कृषकहरूलाई चाहिँ आम्दानी बढाउने खालका चाहिँ कामहरू गरिरहेको छ। त्यस अन्तर्गत अहिले हाम्रो स्थायी प्लास्टिक टनेल घर जुन चाहिँ एक रोपनीमा थोपा सिँचाइ चाहिँ प्रविधि जसमा चाहिँ मलखाद पनि त्यसै त्यही प्रविधिबाट गर्न सकिने चाहिँ प्रविधिहरू हामीले अहिले यो आर्थिक वर्षमा गरिरहेका छौँ। त्यसै गरी दुई रोपनी क्षेत्रफलमा पनि थोपा सिँचाइ सहितका प्रविधिहरू गरिरहेका छौँ र अहिले हामीले सिँचाइका कार्यक्रमहरू प्लास्टिक पोखरी, त्यसै गरेर चाहिँ पक्की पोखरी र पक्की कुलो निर्माणको कामहरूमा पनि हामीले जोड गरिरहेको छ। त्यस अनुसार काम पनि भइसकेको छ, त्यसमा सिँचाइका कार्यक्रमहरू भइसकेको छ। त्यस अलावा अरू कार्यक्रमहरू विषादीहरूलाई न्यूनीकरण गर्ने खालका कार्यक्रमहरू जसले चाहिँ जैविक विषादीहरू वितरण गरेर जुन हाम्रो अहिले रासायनिक विषादीको चाहिँ बढी मात्रामा प्रयोग भएको छ त्यसलाई चाहिँ कम गर्नलाई चेतनाहरू फैलाउने, त्यसै गरी चाहिँ जैविक विषादीहरू वितरण गर्ने कार्यक्रमहरू रहेको छ। त्यस्तै गरेर चाहिँ थाक्रा व्यवस्थापन कार्यक्रम अन्तर्गत हामीले चाहिँ फलामे थाक्राहरू जसले चाहिँ कृषकहरूलाई चाहिँ बढी थाक्राहरू व्यवस्थापन गर्न गाह्रो हुने कारणले चाहिँ फलामे थाक्रा व्यवस्थापनका कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। र त्यसको अलावा हामीले यन्त्रीकरण, कृषि यन्त्रीकरण अन्तर्गत चाहिँ बिजलीहरू वितरण गर्ने, त्यसै गरेर चाहिँ ड्याङ बनाउने मेसिनहरू वितरण गर्ने, मकै गोड्ने मेसिन, मकै रोप्ने मेसिन खालका चाहिँ यस्ता खालका प्रविधिहरू जुन पहाडलाई चाहिँ सुहाउँदो खालको, पहाडको माटोलाई सुहाउँदो खालको चाहिँ कृषि यन्त्रहरू चाहिँ हामीले कृषकहरूमा डेमोन्स्ट्रेसन गराएर, प्रदर्शनहरू गराएर त्यसबाट चाहिँ कृषकहरूले त्यस प्रविधिलाई चाहिँ अवलम्बन गर्ने हिसाबले यसरी कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ।
सर, तपाईँहरूले अनुदान पनि दिनुहुन्छ होइन सर? अनुदान पाउनको लागि किसान कृषकले के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ र अनुदान वास्तविक किसानलाई गएको छ कि छैन, के छ सर?
हामी कहाँ अनुदान प्राप्त गर्नको लागि कृषक समूह सहकारीमा आबद्ध हुनुपर्छ कृषकहरू। यदि कृषक समूह सहकारीमा आबद्ध हुनुहुन्न भने उहाँहरूले एउटा कृषि फर्म अथवा कृषि उद्यमी उद्योग कम्पनीहरू चाहिँ पनि उहाँहरूले चाहिँ दर्ता गराएर हामी कहाँ सूचीकृत हुनुपर्छ सर्वप्रथम। त्यसपछि हामीले पहिलो त्रैमासिकमा निवेदनका लागि चाहिँ हामीले आह्वान गर्छौँ, सूचनाहरू प्रकाशन गर्छौँ र त्यस अनुरूप उहाँहरूले निवेदन दिइसकेपछिको हामीले फिल्ड भेरिफिकेसन गर्छौँ र त्यसपछिको फिल्ड भेरिफिकेसन गरिसकेपछि हामी कहाँ कृषकहरूको पनि एउटा चाहिँ समिति रहेको छ, जुन हाम्रो जोन सञ्चालन समन्वय समिति भन्छ र छुट्टै तरकारी जोन अनुसारको चाहिँ ती समितिहरू रहेका छन्। ती समितिहरूमा बसेर पनि हामीले कस्ता कार्यक्रमहरू गर्नेदेखि लिएर त्यसलाई समन्वय गर्ने, स्थानीय तहसँग समन्वय गर्ने कामहरू पनि गर्छौँ र हामीले कृषकहरूलाई छनौट गर्ने काममा पनि ती समितिसँग सहकार्य समन्वय गर्ने। त्यसै गरेर चाहिँ हामीले फिल्डमा भएको चिजहरूलाई फिल्ड भेरिफिकेसन गरिसकेपछि कस्ता कृषकहरूलाई दिने भन्ने चाहिँ त्यसबारेमा वृहत छलफल हुन्छ र त्यसअनुसार जुन समिति छ, जोन सञ्चालन समन्वय समिति र यो प्राविधिक समिति छ, त्यो प्राविधिक समितिको बिचमा चाहिँ छलफल गरेर अनि हामीले त्यसमा मूल्याङ्कनका आधारहरू मापदण्डहरू बनाउँछ र मूल्याङ्कन मापदण्डमा चाहिँ अब जुन चाहिँ अगाडि आउँछ त्यसै अनुसारको चाहिँ हामीले त्यसै अनुसारको चाहिँ छनौट गरेर कृषकलाई दिन्छ। त्यसमा चाहिँ एकदमै किसान भनेपछि अब हजुरले वास्तविक किसानलाई जान्छ भने एकदमै वास्तवमा चाहिँ हामीले वास्तविक कृषक जुन चाहिँ वास्तवमा चाहिँ व्यवसाय गर्न चाहन्छ, कृषिमा नै अरू चाहिँ व्यवसायहरूतिर नलागिकन बढी त्यसैमा चाहिँ अब 100% चाहिँ कृषिमै नै होमिने खालका चाहिँ कृषकहरूलाई अझ युवाहरूलाई हामीले चाहिँ बढी चाहिँ ग्राह्यता दिने कामहरू गरेका छौँ। अब अहिले हामीले अब नक्कली किसानलाई दियो भन्ने कुरा अहिले चाहिँ कुनै काम नगरिकन हामीले कुनै चाहिँ खरिद गरेर हामीले केही चिजहरू बनाएर चाहिँ हामीले दिने त्यो चाहिँ हाम्रो अहिलेको प्रक्रिया छैन। कृषकहरूलाई हामीले छनौट गरेपछि कृषकहरू आफैले चाहिँ खरिद गर्ने कामहरू गर्नुहुन्छ। हाम्रो यो खरिद नियमावली ऐन अनुसार टेकेर उहाँहरूले जस्तै निर्माणका काम गर्यो भने उहाँहरू आफैले नै चाहिँ गर्नुहुन्छ र त्यसपछिको हामीले त्यो चाहिँ इन्जिनियरबाट चाहिँ हामीले मूल्याङ्कन गरिसकेपछि भ्यालुएसन गराएर जति चाहिँ आउँछ त्यो अनुसारको हामीले दिने गरेका छौँ। त्यसलाई अनुगमनको गर्ने कामहरूमा पनि जिल्ला परियोजना कार्यान्वयन अनुगमन तथा समन्वय समिति रहेको छ, जसमा चाहिँ के अरे जिल्ला समन्वय समितिका चाहिँ प्रमुख त्यसको अध्यक्षता हुनुहुन्छ। त्यसै गरेर चाहिँ अघि नै मैले भनेको जोन सञ्चालन समन्वय समितिले पनि त्यसमा अनुगमनको कामहरू गर्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई कतै नक्कली पर्ने भन्ने कुरा हुँदैन, किनकि हामीलाई हाम्रो चाहिँ एउटा राम्रो कुरा पक्ष के छ भने जोन सञ्चालन समन्वय समिति भनिन्छ, कृषकको समिति छ। त्यो कृषकको समितिबाट नै को किसान चाहिँ वास्तविक किसान हो, को चाहिँ नगर्ने खालका किसान हुन्, कसले चाहिँ एकदम व्यावसायीकरणमा चाहिँ अलिक अगाडि बढ्न खोजेको छ, कसलाई बढी आवश्यकता छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले नै हामीलाई छनौट गर्नमा सहजीकरण गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई यो परियोजना अगाडि बढ्नमा सहज भएको छ।
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको अवस्था हो र यसका फाइदाहरू के भइरहेका छन् र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन्, हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुहुन्छ सर। त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ?
है, एकदमै चनाखो हुनुपर्छ। डुप्लिकेसनको कुरा रहेको छ। हाम्रो एकै प्रकारका एकै शैलीका चाहिँ कार्यक्रमहरू पनि रहेका छन् हाम्रो तिनवटै तहमा। सङ्घको हाम्रो प्रधानमन्त्री कृषि आधुनिक परियोजना, त्यसपछि कृषि विकास कार्यालय प्रदेश अन्तर्गतको र स्थानीय तहबाट चाहिँ धेरै कार्यक्रमहरू चाहिँ एउटै खालको एउटै प्रकृतिको हुने भएकोले डुप्लिकेसनको चाहिँ सम्भावनाहरू चाहिँ रहन्छन्। केही त्यस्ता कार्यक्रम सबै कार्यक्रमहरू त हुँदैन, जस्तै कुनै कार्यक्रमहरू जस्तै कृषि यान्त्रिकरणमा मिनी टिलर वितरण गर्ने कार्यक्रमहरू छ भने त्यसमा अलिकति चाहिँ डुप्लिकेसनको चाहिँ डर हुन्छ र त्यसले गर्दाखेरि हामीले स्थानीय तहसँगको पनि हामीले यो जुन प्राविधिक समिति छ, प्राविधिक समितिमा पनि हामीले स्थानीय तहकालाई चाहिँ हामीले आमन्त्रित चाहिँ गराएर त्यो समितिमा राखेर हामी छनौटको कामहरू गर्छौँ। हामीले छनौट गरिसकेका जुन निकायले चाहिँ सबभन्दा पहिले चाहिँ त्यसमा छनौट गर्ने चाहिँ जुन निर्णय गर्छ त्यो निर्णयको प्रतिलिपि चाहिँ हामीले स्थानीय तहलाई, त्यसै गरेर चाहिँ प्रदेश अन्तर्गतको हाम्रो प्रदेश सरकार अन्तर्गतको कृषि विकास कार्यालयलाई हामीले चाहिँ दिने गरेका छौँ र त्यस्तै गरेर चाहिँ हाम्रो कृषि विकास कार्यालयले हाम्रो दोमासिक यो कृषि प्राविधिकहरूको चाहिँ एउटा बैठकहरू पनि राख्ने गरेको छ, 2 महिनामा एकचोटि हुन्छ र त्यसमा पनि हामीले छलफल गर्छौँ, डुप्लिकेसन कुराहरू गर्छौँ। हामीसँग पनि उहाँहरूले के अरे पनि चाहिँ विवरणहरू माग गर्नुहुन्छ। हामीले पनि उहाँहरूसँग चाहिँ के कस्ता कामहरू भएको छ भन्ने कुराहरूमा कस्तो कस्तो कार्यक्रमहरू भएको छ अथवा कुन किसिमले दिनुभएको छ भन्ने कुरा पनि हामीले विवरणहरू उहाँहरूसँग माग्छौँ। त्यस्तै गरेर चाहिँ हामीले भुक्तानी दिने क्रममा पनि हामीले स्थानीय तहसँग र वा विशेष गरी चाहिँ नजिकको जुन चाहिँ सरकार छ, जुन हाम्रो वडा कार्यालयबाट पनि वडा अध्यक्षबाट सिफारिस गरेर मात्र हामीले भुक्तानी गर्छौँ। त्यसमा डुप्लिकेसन नहुने कुराहरू, कार्य सम्पन्नताको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले भुक्तानीको सिफारिस गरिसकेपछि मात्र हामीले उहाँहरूलाई चाहिँ भुक्तानी चाहिँ गर्छौँ।
सर, किसानका समस्याहरू, कृषकका समस्या के कस्ता रहेका छन् र तपाईँहरूले उहाँहरूलाई दिने प्राविधिक सहयोगहरू होइन, तालिमका कुराहरू लगायत अन्य सेवा टेवाका कुराहरू के कस्ता हुन्छन् भनिदिनुहोस् न।
त्यसै हजुर, किसानहरूमा अब समस्या त धेरै नै छन् होइन। अब सर्वप्रथम त अब व्यावसायिक किसानहरू व्यावसायिक बन्नमा चाहिँ जो व्यावसायिकहरू बन्न चाहिँ उहाँहरू उन्मुख हुनुहुन्छ, उहाँहरू प्रयास गरिराख्नु भएको छ। खास गरी चाहिँ यो अहिलेको रासायनिक मलले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ समस्या लिएको छ, जसले अलिक बढी मात्रामा जस्तै उहाँहरूले 20-25 रोपनी 50 रोपनीमा गर्नुहुन्छ भने उहाँहरूले जुन कोटामा आएको मल छ त्यो मलले पर्याप्त हुँदैन। त्यसले गर्दाखेरि अलिकति ठुला किसानहरूलाई जुन व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मल खादको चाहिँ एउटा रासायनिक मल जुन हामी युरिया डिएपी र पोटास छ त्यसको चाहिँ अलिकति उहाँहरूले भने त्यो समयमा र चाहिँ उहाँहरूले चाहिँ चाहेको परिमाणमा चाहिँ पाउने एउटा समस्या चाहिँ त्यो देखिएको छ। अर्को कुरा भनेको अलिकति बजारीकरणमा चाहिँ हाम्रो अलिकति समस्या नै कहिले रहेको छ। कहिले किसानले राम्रै भाउ पाउँछ, जुवा खेलेको जस्तै छ एउटा कृषि तरकारी अथवा कृषि भनेको अलिकति जुवा छ, किनकि हाम्रो अब बोर्डर ओपन बोर्डरको कुराहरूदेखि लिएर हामीले अब यो कहिले एकैचोटि किसानहरूको चाहिँ अब त्यो प्लानिङमा पनि अलिकति योजनामा पनि समस्या भएर कहिले काहीँ एकै पटक चाहिँ प्रोडक्सनहरू चाहिँ बजारमा आउँदाखेरिको पनि कहिलेकाहीँ खेतैमा चाहिँ जोत्नुपर्ने अवस्थाहरू पनि रहेको छ। अब त्यसको साथै अब प्रविधिहरूमा पनि हामीले सबै किसानहरूकोमा प्रविधि पनि हामीले पुर्याउन सकेका छैनौँ। कति चाहिँ अब नयाँ कार्यक्रम, नयाँ प्रविधिहरू छ जुन प्रविधिहरूले चाहिँ लागतलाई कम गर्छ, किसानहरूलाई चाहिँ त्यो व्यावसायीकरण गर्न त्यसतर्फ कृषितर्फ आकर्षण गर्ने चाहिँ त्यस्ता प्रविधिहरू रहेका छन्। ती प्रविधिहरूतर्फ पनि किसानहरूलाई चाहिँ त्यो बारेमा चाहिँ अलिकति जानकार कम छ र त्यसले गर्दाखेरि तालिमहरूको पनि आवश्यक छ। हामीले नयाँ प्रविधिहरू किसानकोमा लगेर चाहिँ अब डेमोन्स्ट्रेसन अथवा प्रदर्शनहरू गराउने, किसानहरूलाई त्यसमा चाहिँ त्यस सम्बन्धीका प्रविधि सम्बन्धीमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउने, प्रत्यक्ष रूपमा देखाउने र त्यसले गर्दाखेरि चाहिँ यो प्रविधि त एकदमै राम्रो रहेछ भनिसकेपछि उहाँहरूले त्यसलाई चाहिँ अवलम्बन गर्न सक्ने हिसाबले पनि त्यस्ता खालका तालिमहरू पनि पर्याप्त छैनन्। हामीसँग तालिमहरू त रहेका छन् तर हामी सबै किसानकोमा जान सकेका छैनौँ, एकदम थोरै छ। हामीसँग अहिले हेर्ने भने 50-60 जना कृषकहरू एकदम व्यावसायिक रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ राम्ररी गरिराख्नु भएको छ। तर हामी सबै किसानकोमा चाहिँ हामी पुग्न सकेका छैनौँ। एउटा बजेटको कुरा, अर्को चाहिँ हाम्रो यो प्राविधिकहरू पनि कमीको कारणले गर्दाखेरि पनि हामी चाहिँ गइराखेका छैनौँ। अलिकति थोरै अब जे जति सामान्य सहकार्य भए पनि हामीले अहिले पनि अझै पनि तिन सरकार अझै पनि एकदम सहकार्य गरेर एउटै यो जस्तै एउटै चाहिँ स्थानीय तहमा चाहिँ कसरी तिन सरकारले चाहिँ यो कृषिलाई अगाडि बढाउन सक्छ भन्ने कुरामा पनि अझै बसेर चाहिँ छलफल गर्न नसकेको पनि अवस्था छ।
सर, यो बिमा कतिको प्रभावकारी रहेको छ कृषि बालीहरूमा, के छ सर?
अब बिमाको बारेमा चाहिँ अलिकति हामीलाई अलि जानकारी कम नै छ होइन। हामीले पहिला पनि अब बिमाको लागि भनेर चाहिँ अब हामीले तालिमहरू यो अभिकर्ता तालिमहरू चाहिँ हामीले दिने गरेका छौँ। अब बिमामा कुरा गर्दाखेरि अब पशुधनतिर चाहिँ अलिकति बढी नै आकर्षण छ, गरिराख्नु भएको छ किसानहरूले। तरकारीहरूतिर अब यो कृषितर्फको चाहिँ अब जस्तै अब चितवनमा भने नि केरामा सबै किसानहरूले गर्नुहुन्छ, अलिक व्यवसायीकरण गर्ने चाहिँ किसानहरूले गर्नुहुन्छ। तर हामीले अलिकति अब हामीले पनि बुझाउन नसकेको, किसान आफूले बुझाउन नसकेको, जस्तै अरू तरकारीहरूमा अरू अन्न बालीहरूमा चाहिँ हामीले चाहिँ बिमातर्फ चाहिँ अलिक किसानहरूलाई चाहिँ अब लान नसकेको चाहिँ त्यो चाहिँ एउटा अब छ। त्यति साह्रो अब धेरै रिस्क नभएर पनि होला, अलिकति जुनमा रिस्क फ्याक्टर बढी छ त्यसमा बिमा गराउन हुन्छ। जस्तै केरामा एकदम रिस्क छ, त्यसले गर्दाखेरि अब केरातर्फ गर्नुहुन्छ। अब तरकारीहरूतर्फ चाहिँ अब किसानले राम्रोसँग गर्यो भने कहिलेकाहीँ असिनाले पानीले अलिकति बारीले बगाउने कुरा छुटेछ, नत्र अब रोग किराको लागि उहाँले अब केही न केही हिसाबमा आफ्नै हिसाबले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ चाहिँ लाग्नुहुन्छ होइन। अलिकति रिस्क फ्याक्टर पनि अलिकति कम भएर पनि होला, तैपनि यसमा चाहिँ अब किसानहरूको अब आफ्नो लगानी सुरक्षितको लागि भनौँ होइन, अब त्यसको लागि चाहिँ बिमा गर्नु चाहिँ अब आवश्यक छ, तर भनेअनुसार चाहिँ हुन सकेको छैन।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर। सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायबाट के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहन्छन्?
यहाँले फेरि प्रश्न गर्नु पर्ला जस्तो भयो।
सुशासन कायमका लागि भएका प्रयासहरू र मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू।
ए, सुशासनकोमा अब हामी अब के अरे हामीले अब सूचनाहरू हामीले वेबसाइटमा राख्ने गरेका छौँ, हाम्रो अब नोटिस बोर्डमा, अब त्यसपछि स्थानीय तहहरूमा पनि हामीले पठाउने गरेका छौँ होइन। अब हामीले नागरिक वार्तापत्रमा सबै कुराहरू डिटेली चाहिँ हामीले राखेका छौँ, वेबसाइटमा पनि हामीले राखेका छौँ। अब सूचनाहरू बेलैमा हामीले एफएमबाट पनि बजाउने गरेका छौँ। अब त्यसको साथै अब हामीले प्रत्येक महिना हामी बैठक बस्छौँ, हामी अब छलफल गर्छौँ कि अब हामीले स्टाफहरूलाई पनि अब हामी स्टाफहरू पनि बसेर हामी छलफल गर्छौँ कसरी चाहिँ हामीले कार्यक्रम यो स्वीकृत कार्यक्रमलाई अगाडि बढ्ने बारेमा पनि हामी वृहत रूपमा छलफल गरेर चाहिँ हामीले त्यस अनुसारको योजना बनाएर हामी अगाडि बढ्ने गरेका छौँ। त्यसै अनुसार नै अहिले पनि हामीले एकदमै यो असारको चाहिँ मसान्त भनेर हामीले कुर्न पर्दैन। मलाई लाग्छ यही हामीले स्पिडमा हामी गयौँ भने हामीले यो जेठको 15 भित्रमा चाहिँ हामीले कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
अन्तमा यो भनिदिनु सर, राज्य पक्षले जति लगानी लगाएको छ कृषिमा, पशुपन्छीमा, आउटपुट जति आउनुपर्ने हो आइरहेको छैन, हामीले पाइरहेका छैनौँ, किन होला?
अब एउटा त यो हामीलाई के छ भने हाम्रो जुन कृषिमा लगानी छ, जुन बजेट छ त्यो नै हामीलाई अब एकदमै कम छ र कृषिमा हाम्रो जुन अनुदानको जुन हाम्रो मोडालिटी छ त्यो मोडालिटीले चाहिँ हामीलाई अहिले यो प्रत्येक किसानकोमा गएर हामीले गर्न सक्दैनौँ। जस्तै रासायनिक मलको कुरा गऱ्यौँ भने त्यो चाहिँ सब्सिडाइज हो, अनुदानको मल हो, त्यो सबैले पाउँछ। त्यही हिसाबमा अरू चाहिँ इनपुट्सहरूमा पनि होइन, त्यसमा चाहिँ कृषि सामग्रीहरूमा पनि हामीले अनुदानका कार्यक्रमहरू गर्न सकियो भने, जस्तै मिनी टिलर चाहियो भने हामीले किसानलाई गएर निवेदन दिने, त्यसपछि त्यसको भेरिफिकेसन गरिराख्नु परेन क्या। मिनी टिलर एक ठाउँमा चाहिँ के राज्यले चाहिँ त्यसलाई चाहिँ एउटा ठाउँ तोकिदिने, त्यहाँ गयो, त्यहाँ किसानले सबै कागजहरू पत्र बुझाउँछ, त्यसपछि जसरी पनि त्यो निवेदन दिने राख्नु पर्ने कि आवश्यक जसलाई परेको छ त्यसले गएर चाहिँ त्यो लिने चाहिँ सिस्टम बन्यो भने चाहिँ अलि बल्ल सबै निकाय सबै काममा चाहिँ पुग्छ। तर हाम्रो बजेट पनि कम छ र हामीलाई यो जुन मोडालिटीको चाहिँ जुन हाम्रो कार्यक्रम छ त्यो कार्यक्रमले चाहिँ हामीलाई चाहिँ यो अहिले भइरहेको चाहिँ हाम्रो जुन प्राइभेट के अरे प्राविधिकहरूको जुन चाहिँ जनशक्ति छ त्यो जनशक्तिले पनि हामीलाई पुग्छ जस्तो लाग्छ। हामीले 2-3 करोडको पनि हामीले कार्यक्रम गर्नु पऱ्यो भने हामीले यो अहिलेको मोडालिटीमा हामीले कार्यक्रम गऱ्यो भने हामीले सक्दैनौँ त्यो है। यस्ता खालका चाहिँ समस्याहरू छन्। अब अरू त के भनौँ मैले हजुर।
यसरी हामीलाई समय र जानकारी दिनुभयो यस निकायको बारेमा, धेरै धेरै धन्यवाद सर हजुरलाई।
हस् हस्, धन्यवाद हजुर। हस्।